चालकज्यू, आज हुन गइरहेको, सुरु हुन गइरहेको श्रीमद्भागवत महायज्ञको औपचारिक घोषणा कार्यक्रम साथै बृहत छलफल कार्यक्रमका सभाध्यक्ष महोदय, आफ्नो आफ्नो सङ्घ संस्था, राजनीतिक दल आदिबाट प्रतिनिधित्व गरी पाल्नुभएका अतिथिवर्ग, हाम्रो निमन्त्रणालाई सादर स्वीकार गरी पाल्नुहुने स्थानीय बुद्धिजीवी, समाजसेवी सम्पूर्ण अतिथिहरू, साथै विद्यालय व्यवस्थापन समिति सदस्यहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यहरू, हाम्रा प्यारा प्यारा भाइ बहिनीका अत्यन्तै प्यारा अभिभावक ज्यूहरू, साथै यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षकहरू र हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। हाम्रो विद्यालयमा यसै वर्षबाट प्राविधिक धार अन्तर्गतको सिभिल इन्जिनियरिङ विषयको पठन पाठन भइरहेको कुरा यहाँहरू समक्ष सबै समक्ष जानकारीमा नै छ। यो विषय हामी सम्पूर्णका लागि अत्यन्तै गर्व गर्न लायक विषय हो, जसले गर्दा हाम्रा बालबालिकाहरू भोलि बेरोजगार, सिपका कारण बेरोजगार बन्नु पर्दैन। त्यसको साथै हाम्रो विद्यालयमा उच्च तहमा 11-12 मा व्यवस्थापन र शिक्षाशास्त्र संकायको पठन पाठन भइरहेको छ। यो सबै यस ठाउँका लागि प्रशंसनीय कुराहरू हुन्। यिनीहरूको बारेमा हजुरहरूलाई जानकारी हुँदाहुँदै पनि कतिपय अवस्थामा यिनीहरूलाई सही रूपमा व्यवस्थापन गर्न नसक्दाखेरि पाउनुपर्ने उपलब्धि सहजै हासिल गर्न सकिरहेको हुँदैन। त्यस्तै गरी विद्यालय र समुदायमा पनि बढ्दै गएको राजनैतिक, सामाजिक, सांस्कृतिक विभेदलाई अन्त्य गरी एकता कायम गर्ने समेत मूल लक्ष्य राख्दै आयोजना हुन लागेको यस श्रीमद्भागवत सप्ताहको आज औपचारिक घोषणा हुन गइरहेको छ। जस कार्यक्रममा हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू, आवश्यक सल्लाह, सुझाव र विविध समितिहरूको गठन समेत गर्नुपर्ने भएकाले आजको कार्यक्रमको मुख्य लक्ष्य भनेकै कार्यक्रमको औपचारिक घोषणा साथै आवश्यक सरसल्लाह र छलफल समेत रहेको छ। यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण व्यस्तता र कार्यका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी सहर्ष विद्यालयमा उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित जनमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमको सुरुदेखि अन्त्यसम्म रही आफ्नो महत्त्वपूर्ण विचार दिएर हामीलाई सहयोग गर्नुहुनेछ, साथै विद्यालय र समुदायको विकासमा समेत योगदान दिनुहुनेछ, जसले गर्दा हाम्रो विद्यालय र समुदायको सम्बन्ध अझ प्रगाढ बनाउनेछ भन्ने आशाका साथ हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा विद्यालय प्रशासनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।